अब हामी हाम्रो जन्मस्थान जाँदैछौँ, डाँडा गाउँ। बाटोमा यस्तो ढुङ्गै ढुङ्गा भएको बारी छ। ल हेर्नुहोस्, यसो हेर्दाखेरि यो कहाँनिर बारी छ जस्तो देख्नुहुन्छ तपाईँहरूले। उकालो बाटो छ, स्वाँ स्वाँ भइराखिएको छ। यस्तरी ढुङ्गै ढुङ्गा सानो सानो फोक्टाहरू छ। बस अब यो देवीथान एरिया, यसलाई भन्छ अमरिङमा डाँडा। यहाँ एउटा स्कुल छ। जुजुबाजेहरूको नाममा बनाएको चौतारा हो यो, त्यो लेखेको।
हो बाबा,
यो रुख रोप्दा त तेरो बाउ पनि जन्मेको थिएन। के को बरको रुख
हाम्रो बाबाले हो कहिले?
होइन हौ, तेरो बाबाको बाउको बाउको बाउहरूले रोपेको। त्यो पारी देखिएको चाहिँ सबै जेपी कम्पनीले खनेको, सतलजले खनेको बाटो हो। अनि त्यो पारी नुम, यो मूल गाउँ मकालु गाउँपालिका वार्ड नम्बर 2 को मूल गाउँ हो। यहाँ सबै राईहरूको बस्ती छ।
म
ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, माया गर्ने खेलाडी झुलुक्क झुल्कियो।
कसरी के खोल्न?
हिँड हौ छिटो। होइन र यहाँ आउँदा सबै हो है, ऊ तल तलको जङ्गलहरू सबै हो,
काटेको बारी चाहिँ
त्यो फाँडेकोहरू हो, उयो नफाँडेको देखिन्छ नि सबै हो।
यहाँ नि घाँसको रुख त थुप्रै रहेछ अरे नि।
सबै काटेर सकेर नि यहाँ त टन्नै पो थियो त्यो रुखहरू। यहाँनिर ठुल्ठुलो काभ्राको रुखहरू थियो। अनि यहाँ पानी छ क्या, पानी पनि ऐसे ठुलै थियो, पानी निभिसकेछ। अलि उता गैरीबाट रहेछ। काकाको हो त्यो चाहिँ। अलैँची।
अझै पानी आउँदै।
यहाँ पहिला ठुलो धारा पानी आउँथ्यो। यो माथिको बोट बिरुवाहरू काटिसकेपछि अहिले पानी सानो आउँदो रहेछ। यहाँ चाहिँ पहिला हाम्रो घर थियो बाजेहरूको, यो ठुलो झाडी भएको जस्तोमा यहाँ कटेर यो देखिएको पाखाहरू सबै हाम्रै हो। अब मेरो जन्मस्थान, जन्मेको पुरानो घर जहाँ अहिले चाहिँ गाह्रोको ऊ मात्रै छ, त्यहाँ म लाँदैछु। यो ठाउँमा चाहिँ म जन्मिएको थिएँ यो घरमा।
मेरो श्रीमतीले चाहिँ घरेटीको माटो टिप्दैछ यहाँनिर।
अहिले अलिअलि गाह्रो रहेछ।
चुला कता थियो होला नि त्यतैतिर।
चुला हो त्यतै थियो, अलिअलि गाह्रो बाँकी रहेछ है। यहीँ थियो होला चुला, हो त्यहीँ थियो होला चुला लगभग। पोको पाऱ्यो माटो चाहिँ किन पोको पारेको?
यो बुढा जन्मिएको घरको माटो घर लानु भनेर।
हो
यो ठाउँमा जन्मिएर मेरो बुढा भयो पाएँ भनेर। आइपुगेछ त। बाबा त यहीँ जन्मिएको।
अनि यो ठाउँको आमा प्रकाश
प्रकाश जन्मिने ठाउँ। मालचरे घारीभित्र नि बाबा जन्मिएको त मालचरे घारीभित्र नि।
म त तर यही घरमै त जन्मेको होइन लौ, कता काम गर्दै गर्दा कता जन्मेर लिएको कि कसो।
घरमै जन्मेको रे हौ।
डुल्दै आएको नि हो। कहाँ छ घर चाहिँ त्यो हो? ए बुहारी हो। ए यो खेत चाहिँ कसको? ए अनि कता? अनि कता? पराल। अनि नुम्ना आउने अब भोलि जाने कुरो छ।
खापा बोकिसक्यो।
त्यो अनुसार चाहिँ
ए उता पो गयो काकाहरू?
अझ काकाहरू पनि छ।
के भयो अहिले कतिखेर? ए
एक सेकेन्ड पनि बोकिरहन्छ।
छिटो छिटो चाल्न हौ पाइला, यहाँ स्पेस सकिसक्यो। यता पो जानु पर्थ्यो होला हौ, के त्यतैबाट जान्छ। यो घर चाहिँ यो ठाउँको नाम चलेको एक्लै महाजन भन्ने घर हो यो। यहाँ चाहिँ नौता दिदी बस्छ। आमाको माया उहिले सत्ययुगदेखिको कोदोको रास छ यहाँनिर, कोदोको भकारी। हिँड हौ छिटो उँभो सुइसी सङ्कल्प।
किन दुलो
यतैदेखि छ बाटो, यहाँदेखि छ बाटो, त्यस्तो अप्ठ्यारो छैन, हिँड नि। त्यतैबाट निस्केको छ नि त, यहाँ ढुङ्गाको ऊ पिक्चर पनि त राम्रो छ नि त।
के हङ भनेको?
वाङ पो त वाङ होइन।
वाङ भनेको हो नि? वाङ छ
ओ डिल डिल धेर नजा, लड्छ है। त्यो सङ्कल्पको जाकेट चाहिँ किन बोकिदिएको त हौ?
अनि झोला।
हेर्न सङ्कल्प कहाँ त्यो टाढो टाढो लगेको भाइले, लड्छ। बजु, ए बजु, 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 दिनु दिनु। नमस्ते, आयो है नातिहरू। यो चाहिँ रमिते डाँडा। लड्छ लड्छ घन्टा लड्छ। फोटो खिच्दैछ हिरोहरू। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो पर मेरो ढाका टोपी पनि अलि मिलेन छ। त्यो पर देखिने घर चाहिँ मेरो बाजे बोजूको घर हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै गाउँहरू यसरी। माथि यो जङ्गलहरू भएको चाहिँ त्यहाँ मेरो अलैँची बार छ। यस्तै छ मेरो गाउँ ठाउँ, तपाईँहरू देखिराख्नु भएको छ। कस्तो लाग्यो साथी हो कमेन्ट बक्समा लेख्नु होला। ल हेर्नुहोस् मेरो बाजे बोजूको अलैँची बारी यस्तो छ। यस्तो ढुङ्गा छ, चिप्लिन्छ कि भन्ने डर पनि छ। म बिस्तारै बिस्तारै हिँड्छु यहाँनिर। अब यो खाल्डोलाई फुत्तै नागेर यतापट्टि जाने, यता गएर यहाँबाट ओह्रालो झर्ने। यस्तो ढाडहरू छ यहाँ, कुकुर हालेको रहेछ जस्तो यो ढाडमा। अब म मेरो बाजे बोजूको घरमा पुऱ्याउँछु। बजू नमस्ते।
नमस्ते।
ए बाजे बोजूले आउनु साथै मलाई केरा दिइहाल्नु भयो यहाँनिर। छेमा नमस्ते, बाजा नमस्ते।
我这早点了，他已经打完了，
काम गर्छन्।
ए उनीहरू
सबै
काकाहरू कतिखेर गए?
अहिले हौ, यति बेला अमेरिकामा पुग्यो होला हौ।
ए
लुगुमा पुग्यो होला। यो छ्याङको बाजे बोल्ने आँटेको छ है,
अमेरिकामा पुग्नुपर्छ यति बेला चाहिँ।
देखेकै छैन बाजेले।
यो चाहिँ हाम्रो छेमा हो, कान्छी छेमा।
कसले चिन्छ?
होइन, यहाँ भिडियो बनाएको नि बोल्दैछु। छेमाको नाम के भयो अरे? छेमाको नाम त दावादिकी।
मेरो नाम दावादिकी।
अनि हाम्रो यो छेमा बाजेहरूको बोजूहरूको घर हो, यो मजाको घर बनेको छ। ल सङ्कल्प मम्मीलाई दियो।
बै कत्रो
ठुलो शिर गरेको भए हालेर छ यहाँ एक खुट्टे फेरि कि छ खुट्टाहरूको?
दुईवटा पो रहेछ, दुईवटा त त्यो उसको खुट्टा दुखेर खुम्चेको।
बै कत्रो ठुलो त यत्रो।
ऊ माथि खिचेर खुल्क्यो, ऊ माथि। ऊ छ नि खुट्टा।
ए रहेछ। हो त्यो मम्मीलाई दिएन भनेको त्यो झोला।
भाइहरू अर्को अर्को छ।
मम्मी, मेरो यो बनाएर राखिदिनु।
मामाले अर्को रहेछ, मामाले अर्को रहेछ है। मामाले पछि छोरा अर्को रहेछ। बाबु कति चाहिँ आएन छ, बाबु त डल्ले।
यहाँ छ।
राम्रै छु नि बाजे।
ए राम्रो त अब हुनु पर्ने त राम्रो।
आज धेरै दिनमा बाजेसँग भेट भएको, घ्याम्पा जत्रो पेट भएको।
होइन हौ, आइसक बाजे आइसकेको छ अहिले हेर्नु।
अब हिरो छ नि हाम्रो बाजे।
ए मिठा आइसक त्यहाँनिर त गर्छ यहाँ ठिक छ यहाँ
यता हाम्रो कान्छी छेमा दावादिकी शेर्पा। हाम्रो काका चाहिँ आज हुनुहुन्न रहेछ घरमा, अघि फोन गरी हिँडेको लागेन।
ए हो, बाजे आइसकेको छ अहिले, मर्दैन छ अन्त।
मरियम
हजुर
नाति नाति जतिकै
मरियम काम
मरियमका आमा, हाम्रो भाइको नाम चाहिँ मरियम हो, मरियमका आमा।
आइदिनु।
नाति जतिकै बोल्ने त्यहाँ बाजे छैन र बाजेको त नाति छ।
यो बाजे बोजूले केरा दिएर म खाँदैछु,
म बाँचेको छु।
मिठो रहेछ, ठुलो खाँदा केरा।
मोटो खाले भैँसी केरा
अब हामी त केही नबोकी आएको,
के के बोक्छ त अहिले?
यही बाँडिदिनु है बाजे र बोजूलाई च्यामा।
के बोक्छ?
के हो पकेर फेरि।
के के ल्याउँछ?
अरू त केही पनि ल्याउन हामी बाजेको छेउमा।
है बाजेको छेउमा राख्छु नि।
केला केला के।
नातिनी बुहारीले बाजेलाई डिउ ल्याइदिएको।
अन्त काँचा नाति त मासु अनुहार हेर्नु राम्रो त।
ऊ त्यो आलिन्जेको रुख यति यति काटेर त्यता एउटा के जति थियो नि, त्यो मान्छे त मान्छे कि के हौ?
म त्यसो थियो नि पहिला।
को हो तिनीहरू दिएको मान्छे?
यो हामी यहाँ हामी बाजे बोजूकोमा उखु खाँदैछौँ सबैले।
ए यो पनि जन्तु गर्ने बाबु गएको बिहान चाहिँ काम लाग्यो नि त होइन।
यसले त धेर त भनेको सेतुवाको बिहे खान्छ।
हाम्रो बाजे बोजू भेटियो, छेमा पनि भेटियो। अब हामी बाजे बोजू घरबाट हिँड्न आँटेको। अब बस्नु ल बोजू, छेमा बस्नु ल।
ल ल ल ल।
अब आउँछु नि, आउँछु नि।
बस्नु होइन भोलि अब केही रातकै गयो, भोलि बजार हेरेर जानु नि। पुग्छ तब मामाले के आज मामाले पुग्दैन त?
अब मामालाई जाने उता। पुग्छ।
पुग्छ, पुग्नु त पुग्छ, भोलि पो जानु नि यहीँ बसेर भनेको नि।
लु बाजे बस्नु ल। अब होइन, अब फेरि भोलि चाहिँ छिटै पुग्नुपर्ने छ कि, त्यही भएर लु बस्नु ल बाजे।
होइन मामाले त पुग्नु त।
लु गएँ बाजे,
ल ल
ल
बस्नु है।
नभए हिँड्छु भन्छ, नभए त यहीँ बसेर भोलि पो
अनि यसो बाजे बोजू हेरिराख्नु मात्रै आएको नि।
खै के।
ल
बाई बाई।
हाम्रो बाजेको एउटा खसी रहेछ, अनि सुँगुर पाठा रहेछ, अनि पल्लोपट्टि पनि छ कि क्या हो। हेरेका पहिल्यैदेखि
नि मम्मी पहिल्यैदेखि हो।
स्कुल टाढाबाट त निकै टाढो पर्छ नि। यहाँ मूलगाउँ आयो भने त आइहाल्छु म। लु लु हिँड्नु छिटो, अब अलिक छिटो खुट्टा चाल्ने। यता हाम्रो बाजे बोजूको घर त्यो माथिको। अब हामी बाजे बोजूको घरबाट बिदा लिएर हिँडिसक्यौँ।